यो माथि जानुपर्ने, तल तल पो जान्छ यो बाटो त। यसले त्यो गर्यो भने म कति खुसी हुन्छु भनेर सोच्यो भने त अझै धेरै धेरै खुसी दुःखी हुन्छ, किनभने त्यो भित्रदेखि इमोसनली गाह्रो भएको चाहिँ एकदम धेरै गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ बाहिर के भन्नु, हाम्रो बुबाले चाहिँ के भन्नुहुन्थ्यो भने बाहिर जानुपर्छ, बाहिर डुल्नुपर्छ, घुम्नुपर्छ, चिनजान हुन्छ, हरेक कुरा जानिन्छ, हरेक कुरा बुझिन्छ भनेर। सबैभन्दा प्रायोरिटी आफैलाई दिने हो अनि खुसी आफू हुने हो, अनि मात्रै अरूलाई खुसी दिन सकिन्छ, अरूलाई माया। हेलो हेलो सेवारो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ अनि म पनि आरामै छु। आज चाहिँ भिडियो सुरुवात गरेको छु। अनि यस भिडियो चाहिँ मैले नबनाएको कति भयो होला, 10-15 दिन जति नै भयो होला। जेस त्यो अस्ति तिहारहरूदेखि चाहिँ बनाएकै छैन नि त, अनि त्यहाँदेखि आज बनाउँदैछु भिडियो चाहिँ। हिजो हाम्रो इक्जाम थियो अनि अलिअलि त्यहाँ पनि यसो बनाएको छु। म यही भिडियोमा चाहिँ अलिक के अरे लगाउँछु क्या भनेर सोचिरहेको छु क्या। त्यो थोरै थोरै क्लिप्सहरू छ, त्यो चाहिँ लगाउनु पऱ्यो है। अनि सो दिन जिन्दगी यसरी नै बितिरहेको छ। अनि मेरो भिडियो चाहिँ सुरुवात कसरी हुन्छ भने पहिला स्कुल जाने अनि आइसकेपछि हुन्छ क्या भिडियो चाहिँ। अनि साथी चाहिँ काम थियो गइसक्यो, अनि म चाहिँ अब हिजोको खाना खान पऱ्यो, किनभने म एकजनाले मात्र पकाएर फेरि भरे पनि पकाउनु पर्छ नि त। अनि हिजोको खाना अलिअलि छ, अनि त्यही पकाएर खाने चाहिँ कोसिस गरिरहेको छु मैले चाहिँ होइन। अनि आज चाहिँ म घरमै रहन्छु भन्दाखेरि पनि त्यहाँ एउटा सानो पार्क रहेछ, अनि म त्यहाँ जानु पऱ्यो भन्ने सोचिरहेको छु। अनि अब यताउता सरसफाइ गरेर अनि खानेकुरा खाएर चाहिँ म निस्किन्छु होला। अनि भिडियो हेर्दै गर्नु होला। अनि म मेरो खाना चाहिँ म देखाउँछु ल। यो चाहिँ गुन्द्रुक हो होइन, यो चाहिँ बिहान हिजो खाएर पकाएर खाएर गएको, यो चाहिँ म तताएको छु है। खाना पनि यहाँ तताइरहेको छु, यतिले मलाई पुगिहाल्छ। अनि अब यो दुध छ, अनि यो तताएर खान्छु, त्यति भए मलाई पुग्छ आजलाई एकछिनलाई। अनि राति चाहिँ साथी आउँछ, अनि साथी आएपछि चाहिँ खाना पकाइराख्छु, अनि दुईजनाले हामी खान्छौँ। त्यही हो। अनि जिन्दगी यसरी चलिरहेको छ। अनि भिडियो हेर्दै गर्नुहोला। अनि म चाहिँ त्यहाँ जान्छु भनेर सोचिरहेको छु। त्यही हो, भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला। कतिवटा बिल्डिङ छ यो, कतिवटा बिल्डिङमा कहाँ कहाँ पऱ्यो होला फेरि। कसै पढिरहेछन्, कसै मोबाइल हेरिरहेछ। कस्तो राम्रो छ है। फुलहरू हेर्न पाएको थिएन क्या हामीले है। कस्तो राम्रो रहेछ यता चाहिँ। मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई साह्रै मन पर्यो। हामी चाहिँ अलिक छिटै आयौँ कि आज, त्यही भएर। कस्तो राम्रो छ। म यता ब्याग चाहिँ यस्तो देखाउँछु ल। म पनि निस्किन चाहन्छु क्या, किनभने यस्तो राम्रो ठाउँको अगाडि म नि निस्किन चाहन्छु, म नि निस्किन चाहन्छु, त्यहाँ पनि निकाल्न चाहन्छु अरे क्या।
ला के बोलेको मा कस्तो
के अरे क्यामेरा पुस्नु पऱ्यो क्या। म त्यो मेरो पछाडि निस्क्यो यता।
छ है, राम्रो आएछ।
म पनि राम्रो आएँ, राम्रो आएँ। म पुग्नुकै पल्ट्यो भने के हुन्छ?
पल्ट्यो भने लड्छ, पल्ट्यो भने पल्ट्यो पल्ट्यो।
मेरो ब्याग बोकेको छ नि यहाँ, तर धेरै बोट छैन रहेछ यहाँ। कति 1 2 3 4 त्यहाँ 9-10वटा बोट रहेछ। तर कस्तो राम्रो के, मलाई अस्तिदेखि आउनु मन थियो। अनि आज चाहिँ हामी इक्जाम दिनु आएको, अनि चाहिँ सबै अगाडि अगाडि अलिक नजिक पनि परेर रहेछ। अनि मैले चाहिँ आज चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ होइन, तर नर्मल यत्तिकै बनाइदिएको है। कस्तो राम्रो छ, दामी देखाएको छ यिनीहरू। हामी चाहिँ एक्जाम सेन्टर पुगेर अनि बसिरहेको छु। घाम तापेर, घाम नतापेको त कति धेरै भएको थियो, कति धेरै भएको थियो। अनि आज चाहिँ अलिक छिटो छिटो आएर यहाँ घाम ताप्नु पायौँ। त्यो पनि बल्ल बल्ल कुद्दा कुद्दा ठाउँ पाएको हामीले। अनि यहाँ सबै
बिचरा त्यो भैयाहरू फर्केर गयो होइन।
इक्जाम दिने मान्छेहरूको यसरी प्रवेश भइरहेछ होइन। यहाँनिर भित्रभित्र यति धेरै मान्छे बसेको छ होइन। अनि कति धेरै एरिया, ठुलो एरिया रहेछ, तर युनिभर्सिटीको त ठुलो एरिया हुन्छ नि त है।
अनि त्यही भएर त
अनि अब यसपालि त हामी पास हुन्छ मलाई। 11 11 देखाएको छु नि त अघि,
बिल्कुल बिल्कुल
11 11 विस गरेको छु। अनि मान्छेहरू यस्तो बाटो चाहिँ यहाँबाट पनि त्यहाँबाट कति धेरै ठाउँबाट बाटो हुँदो रहेछ। आज त एकदम सजिलो भयो, किनभने बाटो बाटोमा यो स्कुलमा जाने मान्छेहरू बाटो यता यता भनेर पुरा लोकेसन देखाउनेहरू बसिरहेको थियो। अनि सजिलो पनि भयो, त्यो पनि नजिक पनि हो नि त आज चाहिँ। त्यही भएर चाहिँ
दुई स्टेसन पर त रहेछ त नि अनि।
तातो भइरहेछ। अब इक्जाम सुरु हुन लाग्यो भन्दा पनि अझै छ हौ 1 घन्टा, अनि अलिक छिटै आएको। तातो त्यस्तो रमाइलो भइरहेछ। इक्जाम लेखेको एक्सपिरियन्स त हामीसँग टन्नै नै छ। यो के को रुख होला है, यति ठुलो छ है, यस्तो दामी छ। यो त उको बोट जस्तै हो त अञ्जना, सधैँ तिमीले कपालमा दल्छौ नि यो के अरे?
मैले के भने? ए रोजमेरी।
अँ रोजमेरीको बोट जस्तै छ क्या, सानो सानो। यो रोजमेरीको बोट त यस्तै नै हुन्छ, तर होइन होला, यति ठुलो रुख त हुँदैन यार, त्यो त फुल हो। 2000 कति अरे आज पनि?
2024 डिसेम्बर 1।
24को
आज 24को लास्ट वान।
डिसेम्बर 1को हाम्रो इक्जाम पनि मजाले सकिसक्यो।
सक्को। बाई टाटा ल खतम सत्यानाश।
टाटा। अब लेख्न कति अरे 2025मा लेख्न पर्छ फेरि।
25 सोच्नु
उज्यालोमा गएको अँध्यारो भइसक्यो।
अन्धकारमा आइयो।
यस्तो ढाड दुखेको छ, यस्तो ढाड दुखेको छ कि।
मलाई फेरि भोक लाग्यो के, म कसरी काम गर्ने?
तर कस्तो उकालो बाटो हो यो, के यस्तो छ है, तर उकालो न उकालो। तर अब आँखाले म चाहिँ घरदेखि नै निस्केर अनि त्यो ठाउँमा जाँदैछु हिँड्दै हिँड्दै होइन। रुमदेखि 16 मिनट लाग्दो रहेछ। अनि यहाँनिर अब मैले त्यो थोरै भिडियोमा देखाएको थिएँ नि, बुढो बाजे बोजूहरू उभिराख्नु भएको छ क्या त्यहाँनिर सानो सानो त्यो ट्राफिक लाइटतिर पनि। अनि यहाँनिर चाहिँ स्कुल रहेछ क्या नजिकै। अनि त्यहाँ भएको भएर चाहिँ बच्चाहरूको यो उको लागि चाहिँ ट्राफिक त्यो उयो हुँदाखेरि पनि बसिराख्नु भएको रहेछ क्या, ऊ पर पनि बसिराख्नु भएको छ। यति धेरै सुरक्षा छ, यति धेरै सुरक्षा हुन्छ नि, के भन्छ मानवप्रतिका यति धेरै सुरक्षाहरू यहाँनिर दिएर राखेको हुन्छ। अब यस्तो अब यहाँनिर यति धेरै गाडी पनि छैन, यहाँ त खासै एक्सिडेन्ट हुने त यस्तो सम्भावनै छैन क्या अब, किनभने बच्चैदेखि यो रुल्सहरू सिकाइएको हुन्छ, सबै कुरा प्र्याक्टिकली गराएको हुन्छ नि त यहाँ त, अनि सबै थाहा हुन्छ, तर पनि राखेको हुन्छ क्या। ऊ यहाँ त्यो येल्लो यो हरियो कुरा लगाउने अनि यसरी गरिरहेको हुन्छ क्या। अनि त्यो भयो भने एकदम सजिलो हुन्छ नि त एकदम। अब बच्चाहरूलाई पनि बाहिर छोड्दाखेरि पनि अलिकति टेन्सन पनि हुँदैन, अलिकति जस आनन्द हुन्छ नि त। अब हाम्रोमा त खै के भन्ने हो र। म चाहिँ यो ठाउँमा आएको हो होइन। अनि मैले चाहिँ अस्ति हेरेको थिएँ नि त, 60 24 घन्टा चाहिँ ओपन भनेर लेखेको थियो है। अनि यसो हेरेको त्यो बाइकहरू चाहिँ चढ्न नदिँदो रहेछ, अनि म चाहिँ डर लाग्यो कि। अनि उयो एकजना केटीभित्र आएर फुत्त छिर्यो, अनि म पनि जान मिल्दो रहेछ, अनि फुत्त छिरेको क्या, अनि डर लाग्यो नि त। अनि नजिकै रहेछ यहाँ, 16 मिनट हिँड्दा हिँड्दा पुग्यो क्या, भित्रभित्र निक्लेको थियो, अलिक कस्तो कस्तो बाटो ल्यायो क्या मलाई चाहिँ। अनि म यहाँ भित्रको भ्यू देखाउँछु है, भ्यू भर्खर जाँदै मात्रै छु तर है। अनि यस्तो राम्रो रहेछ भित्रभित्र चाहिँ। अहिले चाहिँ यहाँनिर पातहरू हरियो रातो जस फेरिने टाइम हो नि त, त्यही भएको भएर चाहिँ मैले यो हेर्नको लागि चाहिँ अलिक नजिकै कहाँ छ होला भन्ने सर्च गरेको थिएँ कि, अनि अस्ति नै देखेको थिएँ मैले चाहिँ, अनि म पनि हेर्न आएँ आज। अनि मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ एक्लै पनि घुम्न एकदम रमाइलो लाग्छ। अनि विशेष गरी चाहिँ यस्तो यस्तो ठाउँ मतलब हुन्छ नि, तपाईँहरू मेरो भिडियो चाहिँ पहिलेदेखि अलिअलि हेर्नुहुन्छ भने चाहिँ थाहा छ होला, मलाई यस्तो ठाउँ चाहिँ एकदम धेरै मनपर्छ, एकदम धेरै राम्रो लाग्छ कि मलाई चाहिँ होइन। अनि यहाँनिर झरना पनि रहेछ है, पानी झरिरहेको रहेछ छल्याल्याल्याल्या गरेर है, कस्तो राम्रो, कस्तो राम्रो लाग्यो मलाई चाहिँ। अनि यस्तो छ। अनि म चाहिँ जाँदैछु। अनि के भन्छ, मलाई चाहिँ यस्तो ठाउँहरू नै अलिक राम्रो लाग्छ कि, एकदम मनपर्छ। अनि यस्तो ठाउँमा आयो भने चाहिँ अलिकति आनन्द, अलिकति खुसी मिल्छ क्या। अब खुसी खोज्नलाई चाहिँ धेरै टाढा जान पर्दैन मेरो विचारमा, किनभने खुसी चाहिँ आफैभित्र मिल्छ र आफैले खोज्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ एक्लै डुल्ने, एक्लै खुसी, एक्लै डुल्ने देश, एक्लै डुल्ने, एक्लै घुम्ने, खुसी आफै लिने गर्छु। किनभने चाहिँ अब सबैभन्दा अब मलाई उसले यो खुसी दियोस्, मलाई यो गरिदियोस्, त्यो गरिदियोस् अनि खुसी हुन्छु भन्दाखेरि त झनै धेरै दुःखी मात्र हुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ खुसी चाहिँ म आफै नै खोज्छु र आफैले पनि खोज्नुपर्ने, आफैले खोज्नुपर्ने हुन्छ क्या। अरूले दिएको खुसी त कहिले कहिले हुन्छ, मिलिहाल्छ, भइ नै हाल्छ, तर पनि आफू खुसी हुनुपर्छ क्या। खुसी हुनको लागि चाहिँ आफै हुनुपर्छ। कस्तो राम्रो छ है। ट्याङ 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 ट्याङ, कस्तो राम्रो छ। झिमझिमाउने आँखाले मनै मेरो भन्छ। अनि यस्तो देखाउनाले के गर्नुपर्छ मैले? यस्तो गर्नुपर्छ। पछाडिको भ्यू देखाउनु पर्यो भनेको क्या, यस्तो गरेर यस्तो भ्यू देखाउनु पर्यो भनेको कस्तो हो, मलाई देखाउनै आएन हौ। एकदम राम्रो छ है। पोखरी पनि रहेछ, पानी यस्तो ड्याङ ड्याङ आइरहेको, एकदम राम्रो रहेछ। अनि यहाँ चाहिँ बस्न मिल्ने रहेछ। सिधा माथि माथि यो ऊ चाहिँ छैन अरे, यस्तो के भन्छ, यस्तो चाहिँ छैन रहेछ क्या, यो छाना चाहिँ छैन रहेछ, तर पनि राम्रो रहेछ क्या। आहाहा, यस्तरी बस्न मिल्ने, एकदम आनन्द हुन्छ नि त यसरी बस्ने। अनि यहाँदेखि यस्तो राम्रो ठाउँ हेर्न पाउँदाखेरि यसरी बसेर खुसी को हुन्न होला साथीहरू, भन्नुहोस् त। अनि म चाहिँ यहाँ एक्लै नै आएँ होइन, अनि किन आएँ भन्दाखेरि चाहिँ त्यही हो। अनि मलाई चाहिँ ओ हेर न यहाँ त हाँसहरू पनि रहेछ यो। अनि मलाई चाहिँ यस्तो ठाउँमा एकदम आउन मन लाग्छ। अनि अब काम भयो भने भइहाल्छ है, काम थिएन भने त रुममै बस्यो भने त झन् धेरै सोच्ने, अनि मोबाइल हेरेर हेरेर झन् धेरै सोचेर झन् कस्तो कस्तो हुने क्या, बिरामी भए जस्तै नै हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ प्रायः घरमा बस्यो भने बाहिर निस्किन्छु, भित्र घरमा भए पनि के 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 गरिरहेको हुन्छ क्या। अब कुनै कुनै बेला चाहिँ सुतिरहेको नै हुन्छ है, अनि तर प्रायः चाहिँ म उठेर हिँडेको गरिरहेकै हुन्छु, किनभने अब जतिखेर सुत्यो बस्यो भन्दा झन् धेरै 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 मान्छेलाई स्ट्रेस हुन्छ क्या, यत्तिकै पनि स्ट्रेस भइरहेको हुन्छ नि त। अनि त्यही भएर पनि एक पाइला दुई पाइला भए पनि बाहिर निस्क्यो भने चाहिँ केही कुरा जानिन्छ, अनि केही कुरा सिकिन्छ, मतलब केही कुरा चाहिँ देखिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि हाम्रो चाहिँ कस्तो हो भने पहिल्यैदेखि नै हाम्रो चाहिँ आमाले बुवाले हामीलाई चाहिँ कस्तो गर्नुहुन्थ्यो भने, तिमी बाहिर जानुहुन्न, तिमी बाहिर नगर, तिमी त्यो गर्नुहुन्न, तिमी छोरी मान्छे हो, त्यो गर्नु हुँदैन, तिमी यसरी बस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर हामीलाई कहिले पनि भन्नु भएन क्या। हाम्रो बुवाहरूले आमाहरूले के भन्नुभयो, हाम्रो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने बाहिर जानुपर्छ, बाहिर डुल्नुपर्छ, घुम्नुपर्छ, चिनजान हुन्छ, हरेक कुरा जानिन्छ, हरेक कुरा बुझिन्छ भनेर हामीलाई चाहिँ बाहिर पठाउनुहुन्थ्यो क्या। जे कुरा गर्दाखेरि पनि जाऊ, हेर, गर भन्नु नै हुन्थ्यो, किनभने हाम्रो बुवा चाहिँ पहिल्यैदेखि बाहिर बाहिर बस्नुभएको अनि डुल्नु भएको हो, जस विदेश विदेश नै बस्नुभएको थियो पहिलादेखि नै। अनि त्यो भएको भएर चाहिँ हाम्रो बुवालाई चाहिँ जस मतलब हुन्छ नि, आफू नपढेर भए पनि छोराछोरीहरूलाई पढाउनुपर्छ, ठाउँ पुर्याउनुपर्छ, आफूले नजाने भए पनि छोराछोरीले चाहिँ जान्नुपर्छ अनि गर्नुहुन्थ्यो क्या। अनि बाहिर जाने बुझ्ने जाऊ गर त्यस्तो भन्नुहुन्थ्यो क्या पहिल्यैदेखि नै। अनि त्यही भएर पनि हामीलाई चाहिँ खासै त्यस्तो त्यो रोकटोक गर्ने यस्तो केही पनि छैन पनि। त्यही भएर चाहिँ अब मलाई पनि लाग्छ कि बुवाले भन्नुभयो जस्तै बाहिर गयो भने एउटा कुरा, एउटा न एउटा कुरा राम्रो भए पनि नराम्रो भए पनि एउटा न एउटा कुरा चाहिँ सिकिन्छ, बुझिन्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर लाग्छ होइन, सिकिन्छ पनि, मैले चाहिँ गरिरहेको छु, किनभने अब सिक्ने क्रम त जन्मेदेखि मरिन्जेलसम्म नै रहिरहेको छ, तर पनि होइन, त्यही हो। अनि बुवाहरूले चाहिँ जस्ट एउटा ट्रस्ट गर्नुहुन्छ, विश्वास आफू छोरा छोरीमाथि चाहिँ, अनि कहिले पनि हामीलाई त्यस्तो रोकटोक गर्नु पनि भएन। अनि त्यही गरे अनुसार हामीले चाहिँ बुवा आमालाई चाहिँ कहिले पनि त्यस्तो दुःख चाहिँ हामीले कहिले पनि दिएन, गर्व लाग्छ। त्यही भएर अनि म चाहिँ यस्तो राम्रो ठाउँमा आएर बस्नु पाउँदा एकदम खुसी छु साथीहरू होइन। त्यही हो। अनि म माथि माथि पनि जान्छु, कस्तो रहेछ एकचोटि देखाउँछु नि, भिडियो हेर्दै गर्नु होला।
यहाँनिर भिडियो बनाएँ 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 बसेँ। अब चाहिँ म माथितिर लाग्छु साथीहरू, पहाडतिर चढ्दैछु चढ्दैछु। अब यता कस्तो छ थाहा भएन होइन। म यहाँ मान्छेहरू गइरहेको देख्दैछु, त्यहाँबाट चढिरहेको छु म पनि एकदम बिन्दास तरिकाले। ए यो त के बाटो होइन क्या हो, गइरहेको छ क्या मान्छेहरू। अनि यहाँको वन जङ्गल एकदम रमाइलो छ अहिले चाहिँ सब कुरा यस्तो। यो फुल पनि दामी फुल्दो रहेछ। ला यो त बाटै होइन कि क्या हो, ला यो त होइन क्या हो। ला म त कहाँ गएँ, कहाँ हो बाटो? बच्चाहरू आइरहेछ यता यता होला के। म चाहिँ यस्तो बाटोतिर जाँदैछु है, मलाई थाहा भएन त। यो माथि जानुपर्ने तल तल पो जान्छ यो बाटो त। ला यो त यहाँ पानी झरेको ठाउँमा जाने हो कि क्या हो? यो त मुनि जाने हो, कहाँबाट जाने हो र? ए यता पनि जाने ठाउँ रहेछ। यहाँ त बाटै छैन तेरो बा, कसरी जाने हो माथिल्लोपट्टि? यता जानु पऱ्यो भनेको त बाटै छैन रहेछ हौ साथीहरू। यस्तो राम्रो झर्ना झरिरहेछ है। म चाहिँ जापान आएर फर्स्ट टाइम यस्तो झर्ना झरेको देखेको, किनभने अब हामी बसेकोतिर त यो ऊ नै छैन, अनि यस्तो जङ्गलहरू त खासै छँदै हुन्न। अनि यो त यिनीहरू त यो जस बनाएको जङ्गलहरू जस्तो लाग्छ मलाई चाहिँ होइन। यो ठुल्ठुलो जङ्गलहरू चाहिँ यिनीहरूले कसरी बनाएको हुन्छ होला जस्तो लाग्छ भने बाटै छैन हौ। कताबाट हो मलाई थाहा भएन कि बाटो यता होइन रहेछ, यता यहाँबाट जाने रहेछ, यताबाट जान्छु। अनि योहरू चाहिँ टेम्पोररी बनाएको जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने अब सबै यो कुनै कुनै पहाडहरू त यो छँदै हुन्न कि अब, किनभने यिनीहरूले यो घरहरू भत्काउँछ अनि मुनि मुनिको यो अन्डरग्राउन्डहरू त्यो खन्दाखेरिको चाहिँ ल्याएर राखेको होला क्या। यो डाँडा डाँडाहरू बनाएको चाहिँ यो नेचुरली पहिले नै थियो जस्तो चाहिँ लाग्दैन मलाई। अनि त्यहाँ माथि जानु पऱ्यो भनेको त बन्द रहेछ। अनि म चाहिँ जाँदैछु, अनि म एक्लै घुम्दैछु, एक्लै घुम्दैछु, एक्लै घुम्दैछु, किनभने साथी पनि छैन अनि एक्लै घुम्नै पर्यो। मेरो लेस फुस्क्यो हौ यी यसको मेतेरे, यसरी फुस्किँदा चाहिँ मलाई रिस उठ्छ हौ। अनि त्यही हो, अब मान्छे कस्तो हुन्छ भने अब मान्छेहरू भित्रभित्र आइसकेपछि डिप्रेस हुने हुन्छ नि त, हरेक कुरा टेन्सन तनावदेखि लिएर हरेक हरेक कुराहरू हुन्छ। अनि त्यही भएर चाहिँ अलिकति कुराहरू चाहिँ आफैमा पनि डिपेन्ड पर्छ क्या। कस्तो कुरा हो भने चाहिँ अब मान्छेको हरेक कुराहरू हुन्छ नि त, अब त्यो कुराहरूले चाहिँ मान्छेले नर्मल कुरा पनि कोही मान्छेले सिरियसली लिएको हुन्छ, कुनै मान्छे सिरियसली कुरा पनि ए यस्तो हो नर्मल भनेर लिइरहेको हुन्छ नि त। त्यही भएर सबै कुरा चाहिँ आफूमा भर पर्छ क्या। मैले अघि पनि भनेँ नि, खुसी भनेको चाहिँ लिने चाहिँ आफैबाट रहेछ क्या। त्यो अरूहरूले खुसी दिएर म खुसी हुन्छु, त्यसले मलाई यो गरिदियोस्, यसले त्यो गर्यो भने म कति खुसी हुन्छु भनेर सोच्यो भने त अझै धेरै धेरै खुसी दुःखी हुन्छ, किनभने त्यो कुराहरू त पुरा हुँदैन नि त। त्यो कुराहरू त सबै मान्छेले हामीलाई पुरा गरिदिँदैन। त्यही भएर खुसी चाहिँ आफै हुनुपर्छ क्या। अनि त्यही भएर सबैभन्दा फर्स्टमा माया चाहिँ आफैलाई गर्नुपर्छ, सबैभन्दा प्रायोरिटी आफैलाई दिने हो। यति राम्रो छ यहाँ। अनि सबैभन्दा प्रायोरिटी आफैलाई दिने हो, अनि खुसी आफू हुने हो, अनि मात्रै अरूलाई खुसी दिन सकिन्छ, अरूलाई माया बाँड्न हरेक कुरा दिन सकिन्छ क्या सब। त्यही भएर म चाहिँ सबैभन्दा आफूलाई नै धेरै माया गर्छु, आफूलाई माया गर्नुपर्छ सबै मान्छेलाई। अब भनिन्छ नि त, आफूलाई भन्दा धेरै माया गरेको थिएँ, आफूलाई भन्दा धेरै माया गरेको थिएँ भनेर भनिन्छ नि, त्यो चाहिँ कदापि गर्ने होइन। किनभने आफूलाई भन्दा धेरै माया गरियो भने त्यो त के हुन्छ हुन्छ भोलि अन्जानमा केही बस्दै त्यो कुराहरू चाहिँ सफल हुन सकेन अरे, त्यो कुराहरू पुरा भएन भने चाहिँ त्यहाँबाट चाहिँ दुर्घटना हुन्छ क्या। त्यही भएर चाहिँ आफूभन्दा धेरै माया चाहिँ आफूलाई नै गर्नुपर्छ र आफैलाई नै दिनुपर्छ। अनि जिन्दगीमा दुःख सुख भनेको त यस्तै हो, आइरहेको छ आइरहेको छ होइन। सुख त अलिअलि मात्र आउने हो क्या, दुःख नै हुन्छ सबैभन्दा धेरै चाहिँ दुःखहरू नै आइरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ भइरहेको हुन्छ। तर पनि हार मान्ने होइन साथीहरू। बच्चाहरूले खुब के खोजिरहेछ यहाँ जङ्गलमा। कस्तो बच्चामा खेलेको याद आयो यार मलाई, यो बच्चाहरू यो जङ्गलमा खेलिरहेको देखेर। कस्तो उकालो छ, कति नराम्रो भएको हौ। अनि म त यता आइसकेँ है।
यता माथि त्यस्तो के रहेनछ, मुनि मात्रै रहेछ। त्यो अघिको त्यो सिन चाहिँ राम्रो थियो है। अनि खासमा मोमिजी भनेको चाहिँ यो हो है, यस्तो हुन्छ। यो चाहिँ हरियो हुन्छ, यो पात पहिला हरियो हुन्छ अनि पछि रातो बन्छ। यो चाहिँ फर्स्टमा चाहिँ मोमिजी चाहिँ यही हो। अहिले चाहिँ यसकै चाहिँ यो पालो आइरह यस्तो छ यो। आहा, अनि यहाँ माथि रहेछ एउटा मूर्ति रहेछ। यो के को मूर्ति हो? जस यहीँको राजा साजा यस्तो के के को मूर्ति होला सायद, यस्तै लागिरहेको छ साथीहरू। म नजिक ल्याउन चाहन्छु अलिक, अनि देखाउन चाहन्छु तपाईँहरूलाई पनि। अनि के रहेछ, यति नै रहेछ, मैले फोटो देखिन चाहिँ राखेको छु है। अनि अब यो रुखहरू भनेको चाहिँ यो रुखहरू भनेको चाहिँ साकुरा भन्छ। अनि यति नै रहेछ। मलाई चाहिँ जस राम्रै लाग्यो। अब कति मान्छेहरूलाई त मन पर्दैन, जङ्गलहरू मन पर्दैन, यस्तो यो कालो ओह्रालो मन पर्दैन नि त। अनि मलाई चाहिँ फेरि एकदम मनपर्छ क्या यस्तो ठाउँहरूमा आनन्द गरेर बस्नु। अनि मलाई चाहिँ मेरो ड्रिम पनि यस्तो छ कि यस्तैमा चाहिँ घर बनाएर आनन्द बस्नु पाए आनन्द होला भनेर क्या। अनि यहाँदेखि म देखाउँछु यहाँको सबैभन्दा अग्लो बिल्डिङ यहाँ देखिरहेको रहेछ नि त। यो ठुलो घर, यो चाहिँ के ल्यान्ड भन्छ यार, बिर्सेँ, नामै बिर्सेँ यार। यो चाहिँ सबैभन्दा अग्लो हो, यो साकुराको सबैभन्दा अग्लो बिल्डिङ हो यो चाहिँ। अनि यो चाहिँ यसकै नजिकमा पो रहेछु त म त, जस यहीँ। अनि त्यही हो, त्यता पनि जाऊँ कि क्या हो। हेलो हेलो साथीहरू, अनि अब चाहिँ म यहाँबाट फर्केको होइन। अनि माथि पनि डाँडामा यस्तो के रहेनछ, अघि मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अनि यहाँनिर म चाहिँ फर्केँ। अनि यदि तपाईँहरूलाई पनि मतलब हुन्छ नि स्ट्रेस छ, मनमा टेन्सन छ, अलिकति के गर्न मन लाग्दैन, के उयो हुन्छ भने चाहिँ यसरी बाहिर निस्किनु होला। अनि यस्तो ठाउँतिर गएर यसरी बस्यो भने, अलिकति हिँड्यो भने अलिकति दिमागलाई फ्रेस हुन्छ, आफूलाई पनि एकदम हुन्छ नि एनर्जी मिल्छ क्या, दिमागलाई फ्रेस हुन्छ। यस्तो चराचुरुङ्गी यस्तो ठाउँहरू देखेपछि अलिकति हिँड्यो भने अलिकति के न के बाहिर निस्केपछि अलिकति राम्रो उयो नै आउँछ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ निस्किनु होला भन्छु क्या। अब जहिले काम काम भन्दाखेरि जहिले काम त भएर हुँदैन त, अब कुनै कुनै बेला टाइम हुन्छ, समय हुन्छ नि त, त्यतिखेर यसरी सानो सानो पार्कतिर गएर यसरी बस्ने, आफ्नो दिमागलाई फ्रेस गर्ने, मतलब जहिले काम भन्यो, पढाइ भन्यो, अनि घरमा अनि अब कोठामा यत्रो सानो कुचुक्क परेको कोठामा बसिरह्यो भने अलिक मन पनि एकदम भित्रैबाट उकुस मुकुस भएर आउँछ क्या, सबै कुराहरू जुधिरहेको हुन्छ, जुधिरहेको हुन्छ नि त, उकुस मुकुस हुन्छ। त्यही भएर चाहिँ यस्तो ठाउँमा आएर यसो टाइम भएको बेला यसो आधी घन्टा एक घन्टा आएर बस्नु होला, आफ्नो दिमागलाई अलिकति फ्रेस हुन्छ, आफूलाई पनि अलिक खुसी मिल्छ। म चाहिँ त्यही भन्न चाहन्छु होइन। जापानमा अहिले जति पनि आउनु भएको छ, सबैलाई गाह्रो त गाह्रो नै छ, तर पनि अब सबै मान्छेमा कस्तो चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ भने चाहिँ सबै मान्छेलाई चाहिँ यसरी दुःख हो, हामीले यो स्वीकार्नै पर्छ। अनि के भन्छ, यस्तै हो, यो गर्नै पर्छ होइन, सबैले मलाई मात्रै हो गाह्रो भएन, सबैलाई हुन्छ भनेर चाहिँ सबै मान्छेमा चाहिँ सोच्ने शक्ति हुन्छ जस्तो मलाई लाग्दैन कि सबै मान्छेमा होइन। त्यही भएर चाहिँ अलिकति साथीहरूसँग घुलमिल हुने, अलिक बाहिर निस्किने, मतलब त्यस्तो गर्नु होला क्या, आफूलाई भित्रभित्रै एक्लै पारेर तनावमा टेन्सनमा होइन, केही कारणहरू एकदम गाह्रो पऱ्यो यताउता भयो भने पनि भित्र कसले के भन्ला कि कसले के भन्ला कि भनेर चाहिँ भित्र नबस्नु होला। किनकि बाहिर देखेको गाह्रो भन्दाखेरि पनि मान्छेले भित्रदेखि इमोसनली गाह्रो भएको चाहिँ एकदम धेरै गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ बाहिर निस्केर होइन, भित्रको संसारमा भन्दा पनि बाहिरको संसारमा चाहिँ आएर खुलाम खुलास्त जिउनु होला म भन्न चाहन्छु। अनि म यहाँबाट फर्किँदैछु। अनि यदि तपाईँहरू चाहिँ जापानमा हुनुहुन्छ भने यहाँ आउनु होला, यहाँ चाहिँ नजिकै छ क्या। अब साकुरा गिर्जाको बिल्डिङ यो हो है, यो ठुलो बिल्डिङ यहाँ छ भने यो यहीँनिर छ क्या, एकदम नजिक रहेछ। अनि म पनि हिँड्दै हिँड्दै आएको हो। अनि अब म चाहिँ फर्किन्छु। सो त्यही हो। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला भन्दाखेरि पनि अब म यति नै बनाउँछु होला सायद जस्तो लागिरहेको छ। यो बिल्डिङदेखि उतापट्टि पनि जान्छु क्या हो भनेर सोचिरहेको छु, फेरि अल्छी लाग्यो, म जान्न होला। अब म यहाँदेखि घर फर्किन्छु साथीहरू, त्यही हो। अनि बालबच्चाहरू खेलिरहेको छन् एकदम आनन्द तरिकाले। ओ, कस्तो अँध्यारो बाटो है, अँध्यारो अँध्यारै भइसक्यो हुन त है।
यस्तो छ बाटो चाहिँ होइन, पुरै अँध्यारै भइसक्यो। अब त कति बज्यो, 5 त बजे होइन, त्यस्तै 4 साढे कति भयो होला। अब अहिले त रात छिटो छिटो पर्छ नि त। अनि म चाहिँ त्यहाँ आउँदै थिएँ। अनि क्रिस्चियनको त्यो मतलब हुन्छ नि, त्यो प्रचार प्रसार गर्नु चाहिँ जहीँ नि हुँदो रहेछ क्या, जहीँ पनि। अब त्यहाँ हिँडिरहेको थिएँ है, त्यहाँनिर दुई तिनवटा केटीहरूले यसो बाटो छेकेर यताउता भनिहाल्यो। अनि मलाई थाहा छ भन्दाखेरि पनि सुन सुन रे, अब क्रिस्चियनको बारेमा के कस्तो भन्ने कुरा त सबै कुरा थाहा छ नि त। अब हामी त बच्चैदेखि त्यही क्रिस्चियनको यो उमा हुर्केको हो, त्यही भएर सबै थाहा छ। अनि थाहा छ भन्दाखेरि नि सुन सुन ल, अनि इग्नोर गर्नु आउँदैन क्या मलाई चाहिँ होइन। अब यहाँतिर त्यो अर्को अस्ति मैले भिडियो बनाएको थिएँ, त्यो होरेङ्गी के भन्छ क्या, त्यहाँ पनि बाटो छेका छेकै गर्थ्यो र एकचोटि चाहिँ जस जान मन थियो क्या, कस्तो गर्दो रहेछ भनेर केही जान्न मन लाग्छ क्या, अनि जान मन थियो, म गएँ है। अनि त्यहाँदेखि आज पनि त्यहाँ बाटोमा मलाई छेकिहाल्यो, अनि पुरा सुनायो, जापानिजबाट पुरा सुनायो। तर म कहाँ पुगेँ नि थाहा भएन। म चाहिँ यस्तो बाटो यो त कस्तो सुनसान छ है, ठुल्ठुलो बोल्नु नि हुन्न, कहाँ हो यो त, म त घरभित्र आए जस्तो छु त। अनि पुरा यस्तो त्यस्तो स्वर्ग जाने बाटो मतलब हुन्छ नि, यसो गऱ्यो भने स्वर्ग गइन्छ, अनि चाड मनाउनुपर्छ, यस्तो खानुपर्छ, मतलब हुन्छ नि त्यस्तो पुरै टाइम खाइदियो क्या मेरो त। अनि म त पुरै गाउँमा पो आए जस्तो छु त। एकछिन ल, म त यो